नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। म आफ्नो ससुराको साथमा गाउँ गएकी थिएँ। एक दिन म पानीमा भिजेर घरभित्र पस्दा मेरो साडी पुरै भिजेको र कपाल खुल्ला भएकोले काँधमा लत्रिएको महसुस भयो। पानीका थोपाहरू मेरो अनुहारबाट अझै झरिरहेका थिए र मलाई हल्का चिसो लागिरहेको थियो। पानीमा भिज्नुको पनि बेग्लै मज्जा हुन्छ। घरमा मैनबत्तीको मधुरो उज्यालो थियो र घर बाहिरबाट आउने तीव्र वर्षाको आवाजले माहौललाई अझै रमाइलो बनाएको थियो। मैले आफ्नो साडीको पल्लु मिलाउँदै ससुरा बुबालाई भने, बाबुजी, झ्यालडोका बन्द गरिदिनुहोस्, नत्र तपाईको पानी, मेरो मतलब पानी भित्र आउँछ। बाबुजीले मेरो कुरा सुन्ने बित्तिकै सबै झ्यालडोका बन्द गरिदिनुभयो। तर बाबुजीले केही बेर मेरोमा आफ्नो नजर टिकाउनुभयो। उहाँले मलाई तलदेखि माथिसम्म हेर्नुभयो। सायद बाबुजी म पुरै भिजेको थिएँ कि भनेर हेरिरहनु भएको थियो। मैले उहाँले मलाई त्यसरी हेरिरहेको देखेँ। तर मैले त्यसलाई बेवास्ता गर्दै भने, बाबुजी, यो मैनबत्ती लिएर माथि जानुहोस् ताकि म लुगा फेर्न सकूँ। बाबुजीले केही बेरपछि आफ्नो नजर हटाउनुभयो र हुन्छ बुहारी, ल आऊ हामी माथि जाउँ भन्दै सहमति जनाउनुभयो। हामी दुवै माथिको कोठामा गयौँ र म लुगा फेर्न बाथरुममा गएँ। मैले हतार गरेर बाबुजीलाई बोलाएँ र भने, बाबुजी, यहाँ यी सबै धारा किन खुल्ला छन्? हेर्नुहोस् न, पानी बन्द गरिदिनुहोस्। बाबुजी मेरो बाथरुममा आउनुभयो र धारा बन्द गर्न लाग्नुभयो। यतिकैमा मेरो खुट्टा चिप्लियो र बाबुजीले मलाई कम्मरबाट समातेर कसिलो पार्नुभयो। यो कथा त्यति बेलाको हो। म साँझ आफ्नो कोठामा आरामले बसिरहेको थिएँ। झ्यालबाट हल्का वर्षाको थोपाहरू झरिरहेका थिए। अचानक मेरो फोन बज्यो। स्क्रिनमा सासु आमाको नाम देखेर मेरो मुटु डुकडुक भयो। उहाँ सामान्यतया यति साँझमा फोन गर्नुहुँदैनथ्यो। मैले फोन उठाएर भने, हजुर सासु आमा। उहाँको आवाजमा एक अनौठो गम्भीरता थियो। उहाँले भन्नुभयो, बुहारी, भोलि बिहान तिमीले बाबुजीको साथमा गाउँ जानुपर्छ। गाउँमा जग्गाका केही जरुरी काम छन्। यो सुनेर म छक्क परे र सोधे, तर सासु आमा, तपाई वा तपाईको छोरा किन होइन? मेरो कुरा काट्दै उहाँले भन्नुभयो, तिमीलाई त थाहा छ, मेरो स्वास्थ्य बाहिर जाँदा खराब हुन्छ र मेरो छोरा उसको त आफ्नै काम छन्। उहाँको आवाजमा एक खास किसिमको विवशता झल्किरहेको थियो। मैले गहिरो सास लिएँ। मेरो पति साँच्चै सधैँ आफ्ना साथीहरू वा व्यापारमा व्यस्त रहनुहुन्थ्यो। त्यसैले मैले भने, ठिक छ सासु आमा, म भोलि तयार रहन्छु। यति भन्दै मैले सहमति जनाएँ। अर्को बिहान हाम्रो कार गाउँतर्फ चल्यो। वर्षाको मौसम थियो र बाटोभरि हल्का पानी परिरहेको थियो। मैले आफ्नो हल्का निलो रङको साडी लगाएकी थिएँ, जसको पल्लु मैले परम्परा अनुसार टाउकोमा लपेटेकी थिएँ। कारमा बस्दा मैले गौर गरेँ कि ससुरा बुबा बारम्बार ऐनाबाट मलाई हेरिरहनु भएको थियो। सायद उहाँले मेरो असहजता बुझिरहनु भएको थियो। उहाँले भन्नुभयो, बुहारी, तिमी ठिक त छौ? तब मैले भने, हजुर बाबुजी, म ठिक छु, बस अलि यात्रा लामो लागिरहेको छ। यति भन्दै मैले मुस्कुराउने कोसिस गरेँ। साँझ करिब 7 बजे हामी गाउँ पुग्यौं। हाम्रो घर एउटा सानो पहाडमा बनेको थियो, एउटा सुन्दर एकतले बङ्गला। वर्षा अब तीव्र भइसकेको थियो। म हतार गरेर कारबाट ओर्ले, तर पानीमा भिज्नबाट बच्न सकिन। मेरो साडी पुरै भिजेको थियो र त्यो मेरो शरीरमा टाँसिएको थियो। मेरो खुल्ला कपाल काँधमा छरपष्ट भएको थियो, जसबाट पानीका थोपाहरू झरिरहेका थिए। घरभित्र मैनबत्तीको मध्यम उज्यालो थियो। बाहिरबाट वर्षाको मुसलधार आवाज आइरहेको थियो। तब मैले बाबुजीलाई भने, बाबुजी, झ्यालहरू बन्द गरिदिनुहोस्, नत्र पानी भित्र आउँछ। मेरो कुरा सुनेर उहाँले झ्यालहरू बन्द गरिदिनुभयो। मैले महसुस गरेँ कि उहाँको नजर ममाथि अडिएको थियो। उहाँले मलाई टाउकोदेखि पाउसम्म हेरिरहनु भएको थियो वा सायद मेरो भिजेको अवस्था हेरिरहनु भएको थियो। मेरो साडी भिजेको कारण मेरो शरीरका केही भागहरू स्पष्ट देखिरहेका थिए। मैले हतार गरेर आफ्नो पल्लु सम्हाले र आफ्नो नजर चोर्दै बाबुजीलाई भने, बाबुजी, तपाई मैनबत्ती लिएर माथि जानुहोस्। मलाई लुगा फेर्नु छ। उहाँ केही पल अरू हेरिरहनुभयो।
त्यसपछि बिस्तारै भन्नुभयो, हो हो छोरी, ल माथि जाउँ। माथि गएर म सिधै बाथरुममा गएँ। भित्र पस्ने बित्तिकै मैले देखेँ कि सबै धाराहरू खुल्ला थिए। मैले ठूलो स्वरमा भने, बाबुजी, यहाँ त सबै धाराहरू खुल्ला छन्। उहाँ हतार गरेर भित्र आउनुभयो। बाबुजी धारा बन्द गर्न झुक्ने बित्तिकै मेरो खुट्टा चिप्लियो र म सन्तुलन गुमाउन थालेँ। म चिच्याएँ। ससुरा बुबाले तुरुन्तै मेरो कम्मर समातेर मलाई सम्हाल्नुभयो। उहाँको पकड धेरै बलियो थियो। मैले महसुस गरेँ कि उहाँले मलाई अगाडिबाट आफ्नोतिर तानिरहनु भएको थियो। मेरो भिजेको शरीर उहाँको छातीमा टाँसियो। छी, छोड्नुहोस् बाबुजी, मैले हल्का विरोध गरेँ। तर उहाँ केही सेकेन्ड अरू पकडिरहनुभयो। त्यसपछि अचानक उहाँले छोडिदिनुभयो र भन्नुभयो, ख्याल गर छोरी। तर मैले देखेँ कि उहाँको नजर अझै ममाथि थियो। रातमा कोठामा मैनबत्तीको उज्यालोमा मैले नयाँ साडी लगाएँ र बालकनीमा गएर मैले ससुरा बुबालाई भने, बाबुजी, तपाईँलाई लाग्छ म खुसी छु? मैले अचानक सोधेँ। उहाँ छक्क पर्नुभयो र भन्नुभयो, किन छोरी, केही समस्या छ? तब मैले सत्य कुरा भने, तपाईँको छोरा, उसले मलाई त्यो माया दिँदैन जसको मलाई आवश्यकता छ। म एक्लो महसुस गर्छु बाबुजी। बाबुजीको आँखामा एक अनौठो चमक आयो र उहाँले भन्नुभयो, छोरी, तिम्रो हरेक खुसी नै हाम्रो खुसी हो। उहाँले मेरो हात समात्नुभयो। मैले महसुस गरेँ कि उहाँका औँलाहरूले मेरो नाडीमा हल्का दबाब दिइरहेका थिए। बाबुजी, मैले बिस्तारै भने, तर मैले आफ्नो हात तानिन। त्यो रातपछि केही परिवर्तन भएको थियो। सायद सम्बन्धका सीमाहरू कहिलेकाहीँ धमिलो हुन्छन्। तर मलाई थाहा थियो कि यो सबै सधैँका लागि एक रहस्य नै रहनेछ। तपाईहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो राय अवश्य दिनुहोला। यदि मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै अन्य रमाइलो कथाहरूका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।